नमस्कार, साझापेज.com को युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। स्वदेश तथा विदेशमा घट्ने घटनाहरूको श्रृङ्खलाहरू लिएर तपाईहरूमाझ हामी निरन्तर आउनेछौँ। तपाई भने हाम्रो यस च्यानललाई हेर्दै र सुन्दै गर्नुहोला, साथै साझा पेजलाई लाइक गर्नुहोला अनि साझा पेजको युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। अब पालो खबरको। चलचित्रको रंगीन दुनियाँमा लागेका कलाकारको प्रेम चर्चा त विश्वभरि नै हुन्छ। कलाकारको ब्रेकअप र प्रेम चर्चा नौलो कुरा होइन, तर नेपाली चलचित्रमा हेर्ने हो भने कलाकारहरू प्रेमको चर्चा हुँदा बक्स अफिसमा भने कमजोर देखिने गरेका छन्। प्रेमको चर्चाले रंगिने कलाकारको व्यस्तता पनि कमजोर देखिएको छ। नवनायक आमेश भण्डारीसँग प्रेममा रहँदा नायिका नीता ढुङ्गानाको करियर खराब चलेको थियो। भलै उनी प्रेममा रमाइरहेकी थिइन्। आमेशसँगको सेल्फी र डेटिङमै रमाउने नीतालाई निर्माताले पत्याएनन्। आमेशसँग ब्रेकअप पछि भने नीता व्यस्त भइन्। उनले यसपछि लगातार चलचित्रमा काम गरिरहेकी छिन्। हुन त नीताका चलचित्रले बक्स अफिसमा त्यस्तो कमालको व्यापार गरेका छैनन्। नीता नेपाली चलचित्रका स्टार कलाकारको रूपमा दहरिएकी पनि छैनन्, तर आमेशको हातमा एकाध चलचित्र हुँदा नीता भने व्यस्त छिन्। क्रिकेटर शरद भेषवाकरसँग प्रेममा रहँदा नायिका निशा अधिकारीको हातमा त्यति चलचित्र थिएन। उनी पनि नेपाली मिडियामा प्रेमकै कारणले चर्चित बनिन्, तर शरदसँग ब्रेकअप पछि उनले एकपछि अर्को चलचित्रमा काम गरिरहेकी छिन्। निशाले ब्रेकअप पछि रोमियो कुम्भकर्णमा काम गरिन्। आफैले चलचित्र झ्यानाकुटी पनि बनाइन्। अहिले उनी चलचित्र पोखराकी कालीमा काम गरिरहेकी छिन्। ब्रेकअप पछि आफ्नो घमण्डी व्यवहार परिवर्तन गरेकी निशा अहिले धमाधम चलचित्रमा व्यस्त छिन्। उनले आफू अब पूर्ण रूपमा काममा केन्द्रित रहने बताएकी थिइन्। नीता जस्तै निशाका चलचित्रले पनि बक्स अफिसमा त्यस्तो हरियो झण्डा त गाडेका छैनन्, तर उनलाई निर्माताले पत्याएका छन्। ब्रेकअप पछि नायिका सुषमा कार्कीको करियर भने खासै गतिलो तरिकाले अगाडि बढ्न सकेको छैन। सार्वजनिक कार्यक्रम पार्टीमा धेरै देखिने सुषमा चलचित्रको पर्दामा भने सुस्त देखिएकी छिन्। उनले यो बीचमा चलेछ बतास सुस्तरीमा काम गरिन्, तर यो चलचित्र चलेन। उनले अहिले चलचित्र रोमियो एन्ड मुनामा काम गरिरहेकी छिन्, तर पूर्व मिस नेपाल सृष्टि श्रेष्ठको समेत मुख्य भूमिका रहेको यो चलचित्रमा सुषमाको भूमिका के हो खुलेको छैन। हेरौँ अब सुषमाले आफ्नो करियरलाई कुन गतिमा अगाडि बढाउने हुन्। अन्य चलचित्रकर्मीहरू जस्तै नीता ढुङ्गाना, निशा अधिकारी र सुषमा कार्की पनि अहिले चलचित्रको दुनियाँमा के गरिरहेका छन् भन्ने विषयमा तयार गरिएको खबर भर्खरै मैले वाचन गरेँ। हामी यस्तै यस्तै ताजा ताजा खबरहरू, मनोरञ्जनात्मक खबरहरू र विभिन्न क्षेत्रमा घट्ने घटनाहरूको आधारमा तयार गरिएको खबरहरू लिएर निरन्तर तपाईहरूमाझ आउनेछौँ। हाम्रो यो प्रस्तुति तपाईलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै अहिलेलाई भने म तारा थुलुङ बिदा चाहन्छु। नमस्कार।